ताली बजाएर उषा आमालाई अगाडि बढाउनेछौँ।
हुन्छ, यो समयमा परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र मलाई यो मौका दिनुभएको लागि हाम्रो पास्टर परिवार र सम्पूर्ण अगुवा परिवार र मण्डली परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह। खुसी हुनुहुन्छ? वचन सुन्न तयार हुनुहुन्छ? परमेश्वरले मलाई जुन वचन दिनुभएको छ तपाईँको माझमा म बोल्नलाई मैले प्रार्थना गरेर वचन तयार गरेको छु र सायद तपाईँहरूसँग सङ्गति गर्न अब यो शनिबार बाहेक दुईटा शनिबार बाँकी छ हाम्रो पनि यो पालिमा। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि यो मण्डलीमा जसरी पास्टर लगायत जतिजना अगुवाहरू अनि विश्वासीहरू तपाईँहरूले सघाउनु भएको छ, म धेरै धन्यवादी छु, म धेरै खुसी छु है। किनभने मेरो मण्डलीमा सघाउने जवानी भाइ बहिनीहरू कमै छन् अनि मलाई चाहिँ अलिकति आरिस लागेको जस्तो कि है, मेरो मण्डलीमा नि यस्तो भइदियो हुन्थ्यो। यो चाहिँ एउटा प्रेमको है, प्रेमको कारण। प्रार्थना गरिदिनुहोस् मेरो मण्डलीमा पनि यस्तै व्यक्तिहरू हुन सकुन्। अब हामी बिस्तारै शरीरमा पनि अलिकति वृद्ध हुँदैछौँ, मण्डलीमा चाहिँ चाहिन्छ, जवानीहरू चाहिन्छ। अनि तपाईँहरू जवानीहरूले जति आफ्नो पास्टरलाई सहायता गर्नुभएको छ, परमेश्वरले त्यति नै तपाईँहरूलाई आशिष दिनुहुन्छ। आमेन, आमेन। अनि यो मण्डली चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै गएको होस्, परमेश्वरले आशिष दिनुभएको होस्। यो मण्डली आत्मामा सुरु गरेर शरीरमा टुङ्गिने मण्डली होइन, आत्मामा अझै बलियो हुँदै परिपक्व हुँदै अनि के अशान्ति भएका मानिसहरूलाई, परमेश्वर नचिनेका मानिसहरूलाई चाहिँ परमेश्वर चिनाउनको निम्ति अझै सक्षम र बलियो भएको होस् भनेर म नेपाल गए पनि तपाईँहरूको निम्ति निरन्तर प्रार्थना गरिरहनेछु। आमेन, आमेन। तपाईँहरूले हाम्रो निम्ति पनि प्रार्थना गरिदिनुहोस् है। हुन्छ, धन्यवाद छ। म यो समय वचनमा जानेछु र मलाई छोटो प्रार्थना गर्न मन लाग्यो। म प्रार्थना त भइसकेको छ, तैपनि म सानो प्रार्थना गर्छु। पिता, म तपाईँलाई समय फेरि पनि धन्यवाद चढाउँछु। तपाईँको प्रेम र अनुग्रहको निम्ति धन्यवाद चढाउँछु। आज यो समय मलाई दिनुभएको लागि धन्यवाद चढाउँछु प्रभु। प्रभु धन्यवाद छ। आज तपाईँको वचनबाट जुन मलाई देखाउनु भएको छ त्यो कुरा घोषणा गर्न म यहाँ तयार भएको छु। पवित्र आत्मा तपाईँ मसँग हुनुहोस्। पवित्र आत्मा सुन्नेहरूलाई पनि समशक्ति खोलिदिनुहोस्। तपाईँको वचन बुझ्नलाई, तपाईँको वचनलाई हृदयमा राख्नलाई अनि आज्ञा पालन गर्नलाई सहायता गर्नुहोस्। वचनको अवधिभरि कुनै पनि दुष्टले बाधा अवरोध ल्याउन पाउने छैन। म दुष्टलाई बाँध्दछु, इन्कार गर्दछु। अनि वचन सुन्नलाई बाधा ल्याउने कुनै पनि तत्त्वहरूलाई म येशू प्रभुको नाउँमा इन्कार गर्छु। प्रभु, वचन सुन्ने सुनाउने दुवैको बीचमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन, आमेन। मलाई दुई तिनवटा पद चाहिँ भनिरहन मन लाग्छ है, दुई तिनवटा पद भनिरहन मन लाग्छ। यूहन्ना 3:16 र 17 पद म जहिले पनि भन्छु, अरू वचन बाँड्नु छ भने पनि मलाई यो पद चाहिँ भन्न मन पर्छ। यूहन्ना 3:16 17 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन, आमेन। परमेश्वरले आफ्नो पुत्र येशू प्रभुलाई संसारमा दिनुभयो। किन दिनुभएछ? किन भन्दा हामीले चाहिँ अनन्त जीवन पाओस् भनेर। अनि हाम्रो यो जीवन अनन्त जीवन हो होइन? 60, 70, 80, 90 त्यहाँभन्दा त खोइ जान सकेला जस्तो लाग्दैन है। तर पनि प्रभुको अनुग्रह भयो भने हामी 100सम्म बाँचौँला।
तर पनि यो चाहिँ अनन्त जीवन होइन। अनन्त जीवन चाहिँ कहाँ छ? येशू प्रभुमा मात्रै छ है। येशू प्रभुमा मात्रै हामीले अनन्त जीवन पाउँछौँ। र 17 पदमा भनेको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन। येशू प्रभु यो संसारमा आजभन्दा 2024 वर्ष अगाडि कन्या मरियमको गर्भमा पवित्र आत्माद्वारा बालक बनेर आउनुभयो। किन आउनुभयो भन्दा हामीलाई दोषी ठहर्याउनु हो होइन, उहाँद्वारा बाँचोस् भनेर चाहिँ आउनुभयो। प्रेरित 4 बारेमा के भनिएको छ? के भनेको छ? अरू कसैमा पनि के छैन? मुक्ति छैन है। प्रेरित 4 बारेमा त्यही कुरा भनेको छ, अरू कसैमा के छैन? मुक्ति छैन। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएकै छैन। आमेन। मुक्ति पाउने नाम चाहिँ येशू प्रभु मात्रै हुनुहुन्छ। उहाँ परमेश्वरका पुत्र तपाईँ र मलाई यस पृथ्वीमा आएर तपाईँ र मेरो पापको निम्ति आफू पापको बलि भएर क्रुसमा बलिदान हुनुभयो र उहाँले तपाईँ र मलाई उहाँको रगतले तपाईँ र मेरो पापलाई चाहिँ क्षमा गर्नुहुन्छ। यशैयाको पुस्तकमा भनेको छ, तिनीहरूको पाप चाहिँ है के भन्छ, एउटा गाढा रातो रगत जस्तै भए तापनि म हिउँ भन्दा पनि सेतो तुल्याइदिनेछु भन्नुभएको छ। तर हामीले के गर्नु पर्यो? प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर जब हामी स्वीकार गर्छौँ, ग्रहण गर्छौँ, अनि मात्रै हाम्रो पाप सबै के हुन्छ? क्षमा हुन्छ है। आज मैले तपाईँहरूको बीचमा वचन ल्याएको छु विषय उद्धार र फल। हामी ख्रीष्ट येशूमा विश्वास गरेका व्यक्तिहरू चाहिँ उद्धार पाएका व्यक्तिहरू हौँ, पाप क्षमा पाएका व्यक्तिहरू हौँ। अब उद्धार पाएका, पाप क्षमा पाएका व्यक्तिहरूको जीवनमा चाहिँ कस्तो फल आउनुपर्छ त? फल है, त्यो विषयमा म तपाईँहरूको बीचमा ल्याउँदैछु। यहाँ येशू प्रभुको विषयमा हामी हेर्छौँ भनेदेखि पावल चाहिँ पहिला येशू प्रभुलाई के भन्छ, विश्वास नगरेका व्यक्ति हुन्। येशू प्रभुलाई विश्वास गरेका व्यक्तिहरूलाई पनि सतावट गर्ने व्यक्ति हुन् है, सतावट गर्ने व्यक्ति हुन्। त्यसकारण पावलको जीवनमा पनि परमेश्वरले काम गर्नुभयो, अचम्मको काम गर्नुभयो। अनि पावलले दर्शन पाए। अनि पावलले के गरेका छन् भन्दा परमेश्वरको वचन मानिसहरूको अगाडि कसरी घोषणा गरेका छन् भन्ने कुरो प्रेरितको पुस्तकमा हामी हेर्नेछौँ। प्रेरित 26:18 पदलाई हामी हेरौँ। प्रेरित 26:18 पद तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस्।
यशैया प्रेरित 26:18मा यस्तो लेखेको छ, कि तिमीहरूले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्किउन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र ममाथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्।
आमेन, आमेन। पावल पहिला मण्डलीलाई सताउने व्यक्ति थिए। अनि उनले, हामीले प्रेरित 9 हेर्छौँ भने उनले जब परमेश्वरको दर्शन पाए अनि परमेश्वरको दर्शन पाइसकेपछि पावलले धेरै ठाउँमा सुसमाचार प्रचार गरेका छन्। अनि सुसमाचार प्रचार गर्ने क्रममा पावललाई झेलखानामा हालिएको छ। अनि पावललाई चाहिँ विभिन्न मानिसहरूको बीचमा पावललाई लगिएको छ। अनि जहाँ गए तापनि पावलले आफूले पाएको दर्शनप्रति चाहिँ अनाज्ञाकारी भएनन्। उनले चाहिँ के गरे, मानिसहरूलाई चाहिँ परमेश्वरको वचन सुनाइ नै रहे, सुनाइ नै रहे। पावलले परमेश्वरको वचन सुनाए, किनभने त्यो सतावटमा पनि यहाँ उनले कसलाई सुनाएका छन् दर्शन भन्दाखेरि यहाँ यो चाहिँ दर्शन कसलाई सुनाएका हुन्? राजा अग्रिपासलाई सुनाएका हुन् है। राजा अग्रिपासलाई हाकिमहरूको सामुन्ने, विभिन्न मानिसहरूको सामुन्ने चाहिँ पावल चाहिँ पुग्न पर्यो प्रभुलाई विश्वास गरेको खातिर। अनि उनले चाहिँ यहाँ के गरेका छन् कि सुसमाचार सुनाएका छन्। म परमेश्वरको वचनमा उनले के भनेका छन्? के तिमीहरूले तिनीहरूका आँखा खोलिदिउन् र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्, यसरी तिनीहरूको पाप क्षमा पाउनेछ र म माथिको विश्वासद्वारा पनि भएको म माथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पाउनेछन्। यहाँ पावलले आफ्नो कुरा, आफूले पाएको दर्शनको कुरा यहाँ भन्दैछन् है, राजा अग्रिपासलाई भन्दैछन्। उनले चुप लागेर बसेका छैनन्। जुन ठाउँमा उनलाई लगिएको छ, बाँधेर उनलाई झ्यालखानामा हालेको छ, विभिन्न ठाउँमा हालेको छ, उनी सुसमाचार प्रचार गर्दै जाँदाखेरि धेरै ठाउँमा उनले कष्ट भोगेका छन्, समस्यामा परेका छन्। तर उनले आफूले पाएको दर्शनमा उनी आज्ञाकारी नै भएर के गरे? मानिसहरूलाई सुसमाचार सुनाइ नै रहे, सुनाइ नै रहे। मानिसहरूको समाजलाई केले ढाकिएको छ? केले ढाकिएको छ भनेको छ यहाँ है, शैतानको शक्तिले ढाकिएको छ। त्यसै कारण मानिसहरूले परमेश्वरको वचन बुझ्न सक्दैन। तपाईँहरूको र हाम्रो एउटै हो भनेर कतिचोटि भन्न हामी भनिन्छ है, तपाईँहरूको र हाम्रो एउटै हो। व्यवहारमा कति कुरा मिले पनि मेन कुरा चाहिँ येशू प्रभु कन्या मरियमद्वारा आउनुभयो, मानिसको पापको निम्ति क्रुसमा बलिदान हुनुभयो, उहाँ मृत्युपछि तेस्रो दिनमा बौरेर उठ्नुभयो अनि उहाँ 40 दिनसम्म देखा पर्नुभयो र स्वर्गमा जानुभयो। त्यसपछि उहाँ अब विश्वास गर्नेहरूलाई लिन आउनुहुन्छ। आमेन। मेन कुरा यहाँ छ। अनि यही कुरा चाहिँ हामीले मानिसहरूलाई के गर्नुपर्छ? सुसमाचार प्रचार गर्नुपर्छ है, सुसमाचार प्रचार गर्नुपर्छ। अनि जसरी परमेश्वरको वचन राजा अग्रिपासलाई अनाज्ञाकारी नभइकन सुनाए पावलले, त्यसै गरी हामीले पनि परमेश्वरको वचन सुनाउनु पर्छ मानिसहरूलाई है, परमेश्वरको वचन सुनाउनु पर्छ। तर मानिसहरूको समझ चाहिँ के भएको छ? परमेश्वरको वचन बुझ्नलाई अन्धो भएको छ। हामी हेर्नेछौँ दोस्रो कोरिन्थी 4:4 हेरौँ न। दोस्रो कोरिन्थी 4:4 पढिदिनुहोस्, हाम्रो गिरिबाबुले पढिदिनुहोस्।
तिमीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँकै महिमाको सुसमाचार तिमीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ।
हेर्नुहोस् त, यहाँ तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, हामीले मानेको परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वरको रूप हुनुहुन्छ। अनि उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ। यस संसारको देव शैतानलाई भनेर भन्न सक्छौँ है। शैतानले मानिसहरूको समाजलाई के गरेको रहेछ? अन्धो तुल्याइदिएको छ। अनि मानिसहरूको समाजलाई अन्धो तुल्याइदिएको कारणले हामीले उनीहरूको निम्ति प्रार्थना गर्दाखेरि के गर्नुपर्ने रहेछ? प्रभु, त्यो अन्धो भएको समाजलाई खोलिदिनुहोस्, परमेश्वरको वचन बुझ्नदेखि रोक्ने त्यो दुष्टलाई चाहिँ खोलिदिनुहोस्, त्यो दुष्टले रोकेको त्यो हृदयलाई खोलिदिनुहोस्, तपाईँको वचन बुझ्ने हृदय दिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ है। हामीले जति सुसमाचार सुनाए पनि मानिसहरूले सुने पनि बुझ्न सक्दैनन् कि त्यो दुष्टले नै मानिसको समझलाई के गरेको छ, अन्धो तुल्याइदिएको छ, अन्धो तुल्याइदिएको छ। अनि हामीले अन्तर्विन्ती प्रार्थना पनि गर्नुपर्छ। मानिसहरूले परमेश्वरको वचन सुन्न सकुन्, बुझ्न सकुन्, परमेश्वरलाई चिन्न सकुन् भनेर हामीले अन्तर्विन्ती प्रार्थना पनि नियमित हामीले गर्नुपर्छ। अनि संसारको देव चाहिँ शैतानलाई बुझाउँछ, अनि जसले यस वर्तमान युगमा धेरै जस्तो क्रियाकलापमाथि अख्तियार चलाउँछ, तैपनि उसको शासन अस्थायी र सीमित छ। आमेन। उसले अख्तियार त चलाउँछ, तर पनि प्रभुको अगाडि उसको शासन चाहिँ केही पनि होइन, सीमित छ। परमेश्वरले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ, परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ है। अनि संसारमा हुने भन्दा पनि महान परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ अनि उहाँले नै हामीलाई सहायता गर्नुहुन्छ। हामीले प्रभुलाई विश्वास गरेपछि हामी परमेश्वरको सन्तान हुन्छौँ अनि हामीलाई शैतानको शक्तिबाट पनि परमेश्वरले हामीलाई सुरक्षित राख्नुहुन्छ। उसको प्रभाव मात्रै हामीलाई पर्छ, तर परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। सुरुमा मैले विश्वास गर्दाखेरि सुरुमा 2 हप्ताको वचन म सुरुमा चर्च जाँदा पहिलो हप्ताको वचन मैले केही पनि बुझिनँ, मलाई थाहा छैन। सबैजनाले आँखा चिम्लेर प्रार्थना गरौँ भन्दा मानिसको मुख मात्रै हेरेँ मैले। अनि फेरि घरेलु सङ्गति जाँदा पनि मैले वचन बुझिनँ। प्रार्थना गरौँ भन्दाखेरि मैले मानिसको मुख मात्रै हेरेँ, मैले प्रार्थना गरिनँ, मैले वचनै बुझेको थिइनँ। किन भन्दा मेरो समझशक्ति खोलिएको थिएन, हो, खोलिएको थिएन। वचन बुझ्नलाई चाहिँ हाम्रो समझशक्ति खोल्नुपर्छ। जब नुहाको पालाको के भन्छ, नुहाको पालाको जल प्रलयको त्यो वचन आयो नि, त्यो प्राकृतिक हेरेर बुझेर चाहिँ मेरो समझशक्ति खुलियो कि त्यतिखेरको बाढीको समयको प्राकृतिक बुझेर सम्झेर अनि मेरो समझशक्ति खोलियो। त्यस्तै हाम्रो समझशक्ति पनि शैतानले अन्ध तुल्याइदिएको हुन्छ, तर जब हामी विश्वासमा आउँछौँ अनि परमेश्वरले नै हामीलाई परमेश्वरको वचन बुझ्ने ज्ञान दिनुहुन्छ। आमेन। परमेश्वरको वचन बुझ्ने ज्ञान दिनुहुन्छ। अनि शैतानले चाहिँ तिनीहरूलाई चाहिँ उद्धार पाउनबाट वञ्चित हुन् भनी क्रुसको सत्यता र सुसमाचारको महिमाप्रति तिनीहरूको आँखालाई अन्धा बनाइदिन्छ। शैतानले के गर्दो रहेछ? उद्धार पाउनबाट वञ्चित हुन् भनी त्यसले सत्यता र सुसमाचारको महिमाप्रति तिनीहरूको आँखा अन्धो तुल्याइदिन्छ, बुझ्नै सकिँदैन। तर पनि के गर्नुपर्छ त? हामीले परमेश्वरको वचनलाई बुझ्नलाई त्यो अन्धकारको शक्ति हटेको होस्, त्यसको घुम्टो हटेको होस्, परमेश्वरको वचन मानिसहरूले सुन्न सकुन्, बुझ्न सकुन् भनेर हामीले निरन्तर प्रार्थना गर्नुपर्छ, अन्तर्विधि प्रार्थना गर्नुपर्छ। परमेश्वरले मानिसहरूलाई है त्यो बुझ्ने हृदय दिनुहुन्छ। अनि हामीले मानिसहरूको समझ खोलिएको होस् भनेर अन्तर्विन्ती प्रार्थना गर्नुपर्छ र हामीले पनि सुसमाचार सुनाउनु पर्छ। आमेन। सुसमाचार सुनाउने काम मण्डलीको पास्टरको मात्रै हो? हजुर होइन, हामी सबैको हो सुसमाचार सुनाउने काम। हामीले मुक्ति, उद्धार, अनन्त जीवन पाएका छौँ अनि त्यो जीवन चाहिँ येशूमा मात्रै छ। अनि येशू प्रभुमा विश्वास गरेपछि मात्रै हामीले त्यो जीवन पाउँछौँ भनेर मानिसहरूलाई हामीले सुसमाचार सुनाउनु पर्छ। यदि हामीले सुसमाचार सुनाएनौँ भने परमेश्वरले हामीद्वारा लेखा लिनुहुन्छ। यदि सुसमाचार सुनाउँदाखेरि पनि सुनेन भने परमेश्वरले सुन्नेहरूद्वारा नै लेखा लिनुहुन्छ है। त्यसकारण हामीले सुसमाचार सुनाउनै पर्छ मानिसहरूलाई। किनभने मत्ती 28को 18देखि 20 सम्म त्यहाँ हेर्छौँ भने के भनेको छ? जाओ सारा संसारमा गएर सुसमाचार प्रचार गर र पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो, हेर युगको अन्तसम्म म तिमीहरूसँग छु भन्नुभएको छ। जाओ भन्नुभएको छ है। हामी सबै मानिसहरूले मानिसहरूलाई सुसमाचार सुनाउनै पर्छ।
सुसमाचार सुनाउन चाहिँ पावलले के भनेका छन्? म बाध्य भएको छु भनेका छन्। हामीले पनि हाम्रो सम्पर्कमा आएका मानिसहरूलाई सुसमाचार सुनाउनु पर्छ। सुसमाचार, असल समाचार, परमेश्वरमा मिलापको समाचार है, परमेश्वरको नजिकतामा जाने, हाम्रो पाप क्षमा हुने, हामी स्वर्ग राज्यको भागीदार हुने समाचार, सुसमाचार, असल समाचार, सुसन्देश मानिसहरूलाई हामीले सुनाउनै पर्छ। अनि तिमोथीको पुस्तकमा पनि त्यही लेखेको छ, मानिसहरू सबैले सत्यको ज्ञानमा आउन् र मुक्ति पाउन् भन्ने इच्छा लेखिएको वचनमा लेखिएको छ है। अनि कतिचोटि हामी प्रार्थना गर्छौँ, प्रभु फलानुलाई तपाईँको इच्छा भएदेखि तपाईँको राज्यमा ल्याउनुहोस्। होइन, परमेश्वरको इच्छा के छ? सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वरको इच्छा छ। त्यसकारण हामीले प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँको इच्छा छ सबै मानिसहरूले मुक्ति पाउनु भनेर, परमेश्वरको राज्यमा आउन्, उद्धार पाउन् भन्ने, सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वरको इच्छा छ। त्यसै कारण हामीले प्रार्थना गर्दाखेरि त्यही भन्नुपर्छ, प्रभु तपाईँको इच्छा छ यी सबै मानिसले चाहिँ तपाईँलाई चिनेको, तपाईँको राज्यमा आएको, तपाईँको स्वर्गको भागीदार भएको तपाईँको इच्छा छ, त्यसकारण तपाईँले ल्याउनुहोस्, तपाईँको आत्माले खिच्नुहोस् प्रभु भन्नुपर्छ। परमेश्वरको आत्माले खिच्नु भएन भने कोही पनि परमेश्वरको राज्यमा आउन सक्दैन। खिच्नुपर्छ है, पवित्र आत्माले, परमेश्वरको आत्माले खिच्यो भने मात्रै हामी परमेश्वरको राज्यमा आउन सक्छौँ। कलसी 1:13 भनेको छ, प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउँछ र पाप क्षमा हुन्छ भनेको छ है। प्रभुको नाम पुकार्ने हरेकले के पाउँछ? उद्धार पाउँछ। र येशू प्रभुमा मात्रै पाप क्षमा छ। पापको क्षमा चाहिँ अरू कुनैमा छैन, कुनै स्वर्गमुनि कुनै पनि नाउँ दिएको छैन। प्रेरित 4:12 त्यही भनेको छ है। येशू प्रभुमा मात्रै हामीले मुक्ति उद्धार पाउँछौँ, अनन्त जीवन पाउँछौँ। अब हामी कतिजनाले छुटकारा पाइसकेका छौँ, अब कतिजना छुटकारा पाउन बाँकी हुनुहुन्छ। रोमीको पुस्तकमा लेखिएको कुरा हामी हेर्नेछौँ। रोमी 10:9 र 10 पद। विशेष आज जतिजना तपाईँहरूले प्रभुलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छैन, स्वीकार गर्नुभएको छैन है, तपाईँहरूले यो पदलाई राम्रोसँग सुन्नुहोस्, बुझ्नुहोस्। रोमी 10:9 र 10 पद पढिदिनुहोस्।
किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्ना हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ।
आमेन, आमेन, आमेन। धन्यवाद छोरीलाई। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हामीले पहिला येशू प्रभुलाई के गर्नुपर्ने रहेछ? मुखले स्वीकार गर्नुपर्छ। मेरो प्रभु र मुक्तिदाता भनेर हामीले स्वीकार गर्नुपर्छ। अनि मात्रै हामीले के पाउने रहेछौँ? उद्धार पाउँछौँ है। उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। येशू प्रभु मरेको मरे हुनु भएन। येशू प्रभुलाई क्रुसमा बलिदान हुनुको कारण चाहिँ परमेश्वरको योजनाबद्ध रूपमा भएको हो, मानिसहरूको पाप क्षमाको निम्ति। अनि उहाँ जीवित हुनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि उहाँलाई हामीले आफ्नो हृदयमा यसरी विश्वास गर्छौँ भनेदेखि हाम्रो के हुने रहेछ? उद्धार हुन्छ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। मैले बुझेको छु, मैले जानेको छु, थाहा छ भनेर हुँदैन। उद्धार पाउनको निम्ति चाहिँ हामीले के गर्नुपर्ने रहेछ? विश्वास गर्नुपर्छ, आफ्नो मुखले स्वीकार गर्नुपर्छ। येशू प्रभु हाम्रो पापको निम्ति कलवरी क्रुसमा मारिनुभयो, उहाँ तेस्रो दिनमा बौरी उठ्नु भएको छ, उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ भनेर जब हामीले आफ्नो मुखले स्वीकार गर्छौँ भने हाम्रो पाप क्षमा हुन्छ र हाम्रो उद्धार हुन्छ। हामी येशू प्रभुलाई स्वीकार गरेर पाप क्षमा पाएका व्यक्तिहरू हौँ। जतिजनाले हामीले हाम्रो प्रभुलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौं, स्वीकार गर्यौं, हामीले पाप क्षमा पाइसकेका छौँ। आमेन। पाप क्षमा पाइसकेका छौँ, हामीले मुक्ति, उद्धार र अनन्त जीवन पाइसकेका छौँ। अब यो जीवन पाएका व्यक्तिहरूमा चाहिँ के कस्तो कुरा हुनुपर्छ भन्ने कुरो म तपाईँलाई वचनबाट अझै सिकाउने छु है। अझै मैले पाएको आशिषबाट म तपाईँहरूलाई सिकाउने छु। अब हामीले पश्चाताप गरेर प्रभुलाई विश्वास गरिसकेपछि हामीले छुटकारा पाएका हुन्छौँ। पापबाट, शैतानको शक्तिबाट हामीले छुटकारा पाइसकेका हुन्छौँ। अब छुटकारा पाएको व्यक्तिको जीवन चाहिँ कस्तो हुनुपर्छ त? मैले अघि के भन्छ शीर्षक के राखेको थिएँ?
उद्धार र फल।
उद्धार र फल। अब हाम्रो जीवनमा के चाहिन्छ त? अब उद्धार पाएका व्यक्तिहरूको जीवनमा फल चाहिन्छ, फल चाहिन्छ है। उद्धार पाएको व्यक्तिको जीवनमा फल फल्नुपर्छ, फल देखिनुपर्छ, फल हुनुपर्छ। अनि त्यो फल चाहिँ हामी हेर्छौँ भने गलाती 5:22 पहिलो है, हामी हेर्छौँ भने त्यहाँ के छ? गलाती 5:22 के को फलहरू? आत्माको फलहरू छ है। आत्माको फलहरू उत्पन्न हुनुपर्छ। छुटकारा पाएका व्यक्तिहरूको जीवनमा आत्माको फलहरू चाहिँ उत्पन्न हुनुपर्छ। यहाँ पवित्र आत्माको फल के भनेको छ? तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन। तपाईले उद्धार पाएको व्यक्तिले आत्मिक फलहरू फलाउनु भएको छ कि छैन? फलेको छ कि छैन है? यो आत्मिक फल पहिलो नै के हो? प्रेम है, प्रेम। परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर। परमेश्वर प्रेम हुनुहुन्छ भने हामीले पनि एकले अर्कालाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। आत्माको फलमध्ये पहिलो फल चाहिँ के रहेछ? प्रेम। प्रेम। हामीले एकले अर्कोलाई कस्तो प्रेम गरेका छौँ? परमेश्वरलाई कस्तो प्रेम गरेका छौँ है? अनि आनन्द, आनन्द जस्तो सुकै परिस्थितिमा पनि हामी आनन्द हुन पर्छ। कहिलेकाहीँ हामी आनन्द हुन सक्दैनौँ है। हामीमा त्यो आनन्दको फल। अनि शान्ति, हाम्रो हृदयमा शान्ति। यदि शान्ति छैन भने हामी के गरौँ र कसो गरौँ, छटपटी हुन्छ, निराश हुन्छौँ है। शान्ति छैन भनेदेखि हामीलाई बाइबल पढ्न पनि मन लाग्दैन, प्रार्थना गर्न पनि मन लाग्दैन, कोहीसँग बोल्न पनि मन लाग्दैन। हाम्रो जीवनमा शान्ति हुनुपर्छ। परमेश्वरको शान्तिले तिमीहरूको हृदय र आत्मालाई यसोमा रक्षा गर्नेछ भनेर वचनमा पनि लेखिएको छ है। यदि हामीलाई शान्ति, परमेश्वरको शान्ति पनि हामीलाई चाहिन्छ, हाम्रो हृदयमा शान्ति। जब हामी शान्ति छौँ भने अरूलाई पनि हामी त्यो शान्त गराउन सक्छौँ। धैर्य पर्खनु पर्ने है। कतिचोटि हामी कतिवटा कुरा गर्न सक्दैनौँ, पर्खन सक्दैनौँ, पर्खनु पर्छ। अरूलाई दया देखाउने है, भलाइ गर्ने, विश्वस्ता, नम्रता, आत्मसंयम, यस्ता कुराहरूको विरुद्धमा कुनै पनि व्यवस्था छैन। हाम्रो जीवनमा यो फल हुनुपर्छ। मुक्ति पाएका व्यक्तिहरू, उद्धार पाएका व्यक्तिहरू, प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका व्यक्तिहरूको जीवनमा चाहिँ यो फल उत्पन्न हुनुपर्छ। कुन चाहिँ फल हाम्रो जीवनमा छैन यसो हामी विचार गरौँ। कुन फल चाहिँ हाम्रो जीवनमा कम भएको छ? कुन फल? आज हामी परमेश्वरलाई भनेछौँ, प्रभु हाम्रो जीवनमा हामीले फल फलाएका छैनौँ भने हाम्रो जीवनमा फल फलोस् आजबाट। प्रभु येशू पनि नम्र हुनुभयो, नम्रता। प्रभु येशू पनि नम्र हुनुभयो। प्रभु येशूलाई मानिसहरूले थुके, पिटे, थप्पड हाने, कोर्रा लगाए अनि आँखामा पट्टी बाँधेर तँलाई पिट्ने को हो ल भन भनेर भन्दा उहाँ नम्र हुनुभयो। उहाँले मुख खोल्नु भएन।
उन कत्रिनीको सामु थुमा मौन बसे जस्तो उहाँ मौन बस्नुभयो, नम्र हुनुभयो। यदि उहाँ नम्र नहुनु भएको भए, उहाँले बदला लिनुभएको भए आज तपाईँहरूमा बाँच्न सक्थ्यौँ? हजुर, सक्ने थिएन। उहाँले बदला लिनु भएन, उहाँ नम्र हुनुभयो है। अनि त्यसकारण आज हामीमा त्यो नम्रको फल छ कि छैन? नम्र, धन्य नम्र हुनेहरू तिनीहरूले पृथ्वीमा अधिकार पाउनेछन् है। आज हामी नम्र भएका छौँ भने परमेश्वरले त्यो अधिकार हामीलाई दिनुहुन्छ। हामी कस्ता छौँ? हाम्रो जीवनमा यो फलले भरिएको छ कि छैन? अनि यो 9वटा फल हाम्रो जीवनमा भरिएको हुनुपर्छ, फलेको हुनुपर्छ हाम्रो जीवनमा, हामी उद्धार पाएका मानिसहरूको जीवनमा। अनि मात्र हामीले नयाँ आत्मा जित्न सक्छौँ। आमेन। अनि मात्र हामीले नयाँ आत्मा जित्न सक्छौँ। नयाँ आत्मा जित्नु पनि परमेश्वरले के भन्नुभएको छ? फल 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 भन्नुभएको छ। परमेश्वरको राज्यमा मानिसहरूलाई ल्याउनु, नयाँ आत्मा जित्नु पनि फल हो है। अनि धार्मिकताको फल हामी फलाउन सक्छौँ। धार्मिकताको फल। अब हाम्रो जीवनमा कतिवटा, म अब सरस्वती वचनहरू हेर्दै जानेछु, हाम्रो जीवनको फल, उद्धार पाएका व्यक्तिहरूको जीवनमा आउने फल कस्तो कस्तो फल हो, हाम्रो जीवनमा त्यो फल छ कि छैन? हामीले त्यो फललाई चाहिँ के गर्नुपर्छ? हाम्रो जीवनलाई चाहिँ दाँच्नुपर्छ है। वचन र हाम्रो जीवनलाई हामी दाँचौँ। धार्मिकताको फल निस्किन्छ है। धार्मिकताको फल हामी हितोपदेश 11:30 पदलाई हेरौँ। यहाँ भनेको छ, धार्मिकताको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धारमा ल्याउँछन् त्यो बुद्धिमान हो। आमेन, आमेन। धार्मिकताको फल जीवनको रुख हो, अनि जसले मानिसहरूलाई उद्धारमा ल्याउँछन् त्यो बुद्धिमान हो। आमेन। धार्मिकताको फल चाहिँ के हो? जीवनको रुख हो। मानिसहरूलाई उद्धारमा ल्याउनु, मानिसहरूलाई प्रभु येशूलाई चिनाउनु चाहिँ के को फल रहेछ? धार्मिकताको फल। अनि हाम्रो जीवनमा हामीले यो उद्धारको फल ल्याएका छौँ कि छैनौँ? यो फल ल्याउनु कुरा चाहिँ बुद्धिमान कुरा हो। आमेन। बुद्धिमान कुरा हो, मानिसहरूलाई प्रभुमा ल्याउनु कुरा है। त्यसै कारण त्यसले फल फलाउन कहिले पनि चुक्दैन भनेको छ यर्मिया। म अब वचनलाई म गर्दै म लामो समय लिन्न, तपाईँहरूलाई फलको बारेमा भन्दैछु। यर्मिया 17:8 भनेको छ, त्यसले फल फलाउन कहिले पनि चुक्दैन, सधैँ फल फलाइरहन्छ, सधैँ फल फलाइरहन्छ है। सिजने फल हो हामी। हजुर, हामी सिजने फल हो। हामी असिजने फल जहिले पनि फल दिइरहनु पर्छ। आमेन। जहिले पनि फल दिइरहनु पर्छ। परमेश्वरले हामीबाट फल खोज्नुहुन्छ है। नेभाराको फल खोज्नुभयो परमेश्वरले, अनि नेभारामा फल देख्नुभयो? देख्नु भएन। अनि परमेश्वरले हाम्रो जीवनबाट फल खोज्नुहुन्छ। त्यो नेभाराको फल फल्ने समय चाहिँ अफ सिजन थियो, तर पनि परमेश्वरले मानिसहरूलाई बुझाउनको निम्ति त्यो कुरा भन्नुभयो, गर्नुभयो है। त्यसै कारण यहाँ मत्ती 3:8 भनेको छ, यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। यूहन्नाद्वारा बप्तिस्मा लिन धेरै मानिसहरू आइरहेका थिए। मत्तीको 3:8 हेर्छौँ भने, अनि त्यहाँ सदुकी र फरिसीहरू पनि आएका थिए, सदुकी र फरिसीहरू पनि आएका थिए। अनि त्यतिखेर चाहिँ भनेको छ कि यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। पश्चाताप गरेर आउने अनि फेरि बिर्सिहाल्ने, उही कुरा गर्यो भनेदेखि पश्चाताप अनुसारको फल फल्छ? फल्दैन।
पश्चाताप गरेर त्यो कुरालाई त्यागेर फर्केर परमेश्वरको आज्ञा पालन गर्नु हो पश्चाताप अनुसारको फल फलाउनु चाहिँ। अनि मत्ती 7:16 भनेको छ, तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्छौ। फलबाटै चिनिन्छ। झुटो शिक्षा र परमेश्वरको ठिक वचनमा हिँड्ने व्यक्ति र ठिक वचनमा अहिले जय मसीह भन्ने, म पनि क्रिस्चियन हुँ भन्ने व्यक्ति धेरै निस्केर आएका छन्। हाम्रो उइटलममा पनि घरमा पनि दुई तीनचोटि आए, हामीले विश्वासी हो भनेर हामीले स्वागत गर्यौँ। अनि हामी पिता पुत्र पवित्र आत्मा मान्ने भन्दा हामी पनि पिता पुत्र पवित्र आत्मा मान्ने भन्ने विदेशीहरू थिए तिनीहरू है भने। अनि पछिबाट जाँदाखेरि चाहिँ दुई तिन हप्ता आइसकेपछि चाहिँ अनि मैले चाहिँ हामी त प्रोटेस्टन्ट हो भनेर भनेपछि उनीहरू चाहिँ प्रोटेस्टन्ट नै होइन अरे, क्याथोलिक पनि होइन अरे। अब येशू प्रभु चाहिँ अमेरिकामा पनि जानुभएको थियो भन्ने कुरा भने है उनीहरूले। अनि यो चाहिँ ठिक शिक्षा होइन रहेछ, अब यिनीहरूलाई हामीले हाम्रो घरमा स्वागत नगरौँ भनेर हामीले अर्कोचोटि आउँदाखेरि हाम्रो रोजी थिएन, जोन मात्रै थियो, जोनले त उनीहरूलाई देखेको पनि थिएन। म टाढैबाट बाई गरेँ, उनीहरू बाहिरैबाट निस्केर गए है। झुटो शिक्षा केबाट चिन्छौँ हामीले? फलबाट पनि हामीले चिन्छौँ है। असल रुखले चाहिँ असल फल फलाउँछ भनेको छ है। त्यसकारण फलबाट चाहिँ हामीले झुटो शिक्षाहरू पनि चिन्न सक्छौँ। अनि हामी झुटो शिक्षाबाट पनि होसियार हुन सक्छौँ। झुटो शिक्षकहरूबाट पनि हामी होसियार हुनुपर्छ। हामी झुटो शिक्षकहरूले पनि, मैले अघि नै भने नि, उनीहरू अनि एउटा बुक पनि दिएको थियो, त्यो बुक चाहिँ फाल्दै हो रोजी, हामीले यसो राख्नु हुँदैन भने है, त्यो फाल्यो कि फालेन थाहा भएन, फाल्नुपर्छ। हामीले झुटो शिक्षाको बुक पनि हामीले राख्नु हुँदैन है, फाल्नुपर्छ। अनि हामी नेपालमा पनि त्यस्तो झुटो शिक्षाहरू धेरै छन्। कतिजनाले है बाहिर म पनि क्रिस्चियन हुँ जय मसीह भन्दै आउँछन्, भित्र चाहिँ के छ? कालो मसी हो, कालो मसी छैन फल। त्यसकारण हामीले विश्वासीहरू हो भन्दैमा हामीले उनीहरूलाई बुझ्नुपर्छ, हेर्नुपर्छ, फलबाट चिन्नुपर्छ, नत्र हामीलाई पनि के गर्न सक्छौँ? झुक्क्याउन सक्छौँ है। त्यसकारण हाम्रो जीवनमा हामीले आउने फलहरू, हेर्नुपर्ने फलहरू, हामीले यी कुराहरू पनि हेर्नुपर्छ। अनि मत्ती 7:17 भनेको छ, असल रुखले असल फल फलाउँछ, असल रुखले असल फल फलाउँछ है। तपाईँहरू मैले विचार गर्नु पर्यो, असल रुखले कहिले खराब फल फलाउँछ? असलै फल फलाउँछ। खराब रुखले असल फल फलाउन सक्छ? सक्दैन। त्यसकारण तपाईँ र म असल फल फलाउने व्यक्ति, असल रुख भएको परमेश्वर चाहनुहुन्छ। अनि मत्ती 13:8 भनेको छ, असल जमिनले असलै फल फलाउँछ भनेको छ। असल जमिनले, जमिनलाई चाहिँ के बुझाउँछ भने असल जमिन, सरी, असल बिउले चाहिँ असलै, अझै म हेर्नेछु, त्यहाँ पढिदिनुहोस् त, मत्ती 13:8 के लेखेको छ?
अरू बिउ असल जमिनमा परे र कुनैले 100 र कुनैले 60, कुनैले 30 गुणा फल दिए।
आमेन, आमेन है। यहाँ बिउ छर्नेको दृष्टान्त भनेको छ। येशू प्रभुले विभिन्न दृष्टान्तमा चाहिँ उहाँले वचन बोल्नुहुन्थ्यो। अनि बिउले चाहिँ के जनाउँछ? परमेश्वरको वचन जनाउँछ है। बिउ छर्नेले के छर्छ? परमेश्वरको वचन छर्छ है। अनि बिउले चाहिँ परमेश्वरको वचन जनाउँछ भनेदेखि जमिनले चाहिँ हाम्रो भला हृदय, आमेन, मानिसहरूको भला हृदय, भला हृदय। अनि भला हृदयले चाहिँ के गर्छ? असलै फल फलाउँछ। असल फल फलाउँदाखेरि कति गुणा आउने रहेछ? 60 गुणा, 100 गुणा, 30 गुणा फल फलाउँछ। अनि हाम्रो हृदय चाहिँ कस्तो छ? परमेश्वरको वचन हाम्रो हृदयमा हामीले राखेका छौँ भनेदेखि हामीले फल फलाउँछौँ है। फल फलेको व्यक्ति हामी हुन सक्छौँ। फल फलेको व्यक्तिको घरमा हामी जान्छौँ भने हामीलाई शान्ति मिल्छ, खुसी मिल्छ, आनन्द मिल्छ हो। हामी निराश भएका गएका छौँ भने पनि आशिष मिल्छ, हामीलाई उत्साह मिल्छ। यदि हामी निराश भएर गएका छौँ भने आगो डाले पानीमा गई पानीमै साथ राखा भन्थ्यो कि एउटाले है, त्यो हुन्छ हामीलाई। त्यसकारण हामी फल फलाउने व्यक्तिहरू हुन सक्छौँ। अनि यहाँ भनेको छ यूहन्ना 15:2 मा, यूहन्ना 15:2 हामी हेर्नेछौँ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। फल नफलाउने हाँगालाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? छाँट्नुहुन्छ। अर्को ठाउँमा त के लेखिएको छ? जरैदेखि काटिदिनुहुन्छ, ढालिदिनुहुन्छ भनेर भनिएको छ हो, ढालिदिनुहुन्छ। छाँट्नु र छिमल्नुमा फरक छ। छाँटेको चाहिँ परमेश्वरको वचनले भन्नुहुन्छ तिमीहरू दाखको बोट हौ, सरी म दाखको बोट हो, तिमीहरू चाहिँ हाँगाहरू हौ भन्नुभएको छ। फल फलाउने केले हो? हाँगाले हो नि। हाँगाको टुप्पो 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 काट्यो भने मुनाहरू धेरै आउँछ, अनि पहिलाको भन्दा पनि अझ ठुल्ठुलो फल फल्छ। तर त्यो हाँगा त्यो उसबाटै फालिदियो भने, पुरै त्यो रुखको साइडबाटै फालिदियो, टुप्पो नकाटिकन पुरै हाँगा फालिदियो भने त्यो हाँगाले फल फलाउन सक्छ? सक्छ? सक्दैन। त्यसलाई त मानिसहरूले के गर्छन्? बटुलेर के भनेको छ? आगोमा जलाउँछन्। त्यो के हुन्छ? खरानी हुन्छ। अनि त्यसको अस्तित्व रहन्छ? रहँदैन, अस्तित्व नै रहँदैन। त्यसै कारण हामी फल फलाउने व्यक्ति हुन्छौँ भने छिमोल्न पर्यो। हाम्रो जीवनमा भएका गल्ती भुल, कतिवटा कुरा परमेश्वरलाई मन नपर्ने कुरा छन् भने त्यो कुरालाई चाहिँ हामीले काट्दै काट्दै त्याग्दै त्याग्दै जानुपर्छ। अनि मात्रै हामी नयाँ फल फलाउने, धेरै फल फलाउने है, एउटा गुणस्तरीय असल फल फलाउने व्यक्तिहरू हामी हुन सक्छौँ। हामी यूहन्ना 15:16 पदलाई हेर्नेछौँ। हामी यूहन्ना 15:16 पद। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल फलिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाममा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। आमेन, आमेन। उहाँले के भन्नुभएको छ भन्दा तिमीहरूले मलाई चुनेनौ। अघि आराधना गर्दै गर्दा हाम्रो एलिजाले यो शब्द निकाल्दै थियो, प्रभु तपाईँले हामीलाई चुन्नुभयो, प्रभु धन्यवाद छ, तपाईँले मलाई दिनुभएको वचन चाहिँ एउटा शब्द भने नि आराधनामा आयो, प्रभु धन्यवाद छ भने मैले है। त्यसकारण उहाँले भन्नुभयो तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल फलिरहोस् र यसैले तिमीहरूले पितासँग मेरो नाममा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। तिमीहरूको फल के होस्? सिजनमा मात्रै फलोस्, खुसी लागेको बेला मात्रै फलोस् हो? कहिले फल्नु पर्ने रहेछ त? बाह्रै मास बाह्रै काल सधैँ फल्न पर्छ। सधैँ फल्ने, सधैँ फल्नको निम्ति, सधैँ फल दिनको निम्ति, सधैँ हरियो हुनको निम्ति खोलाको किनारमा रोपेको बोट हुनुपर्छ हो। भजन संग्रह 1:3 पदमा त्यही भनेको छ, खोलाको किनारमा रोपेको बोटले चाहिँ जस्तै परिस्थितिमा पनि खडेरीमा पनि फल दिन्छ है, कष्टमा पनि फल दिने, दुःखमा पनि फल दिने, समस्यामा पनि फल दिने, निराशमा पनि फल दिने। अनि फल चाहिँ आजहरू फल लटरम्मै छ। उद्धार मुक्ति पाएका व्यक्तिहरूको जीवनमा भोलिहरू एउटै फल पनि छैन। फल नफल्ने रुखलाई परमेश्वरले ढालिदिनुहुन्छ, फल नफल्ने हाँगालाई परमेश्वरले छाँटिदिनुहुनेछ। तर फल फल्ने हाँगालाई चाहिँ अझै बढी फल फलोस् भनेर के गर्नुहुन्छ? छिउर्नुहुन्छ है। त्यसकारण तपाईँ र मलाई परमेश्वरले यही भन्नुभएको छ कि तपाईँ र मैले येशू प्रभुलाई विश्वास गर्यौं, हामीले आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्यौं, ग्रहण गर्यौं, हामी उहाँका सन्तान भएका छौँ, हाम्रो सबै पाप अधर्म क्षमा भएको छ। अब हाम्रो जीवनमा चाहिँ फल उत्पन्न हुनुपर्छ। फल उत्पन्न। मानिसहरू संसारमा प्रेम नपाएर बसेका मानिसहरू छन्। तपाईँ र मैले प्रेम गर्यौं भनेदेखि ती मानिसहरूले हाम्रो कुरा सुन्न सक्छन् अनि परमेश्वरको वचन सुन्न सक्छन् है। अनि मानिसहरूले मुक्ति, उद्धार, अनन्त जीवन पाउन सक्छन्। अनि यो जीवन चाहिँ येशू प्रभुमा मात्रै छ। मैले पहिलो वर्ष येशू प्रभुलाई विश्वास गरेको वर्ष म चाहिँ पहिला धेरै तीजको गीत लेख्ने गाउने व्यक्ति हो म संसारमा छँदाखेरि है। अनि मलाई पहिलोचोटि चर्चमा म गएर मैले फेरि पनि प्रभुको बारेमा चर्चको गीत बनाएर मैले गाएँ। अनि म प्रति मेरो पास्टर बुवा पास्टर आमा धेरै खुसी हुनुभएको थियो। हिन्दूको मेन गडलाई चाहिँ हामीले चर्चमा ल्याउन पायौँ भनेर परमेश्वरलाई धन्यवाद दिनुभएको थियो है। एउटा टुक्का गाउँछु म। आनन्द र शान्ति पाए येशूलाई चिनेर, यस्तो जीवन पाइँदैन बाहिर किनेर। आमेन, आमेन। यस्तो जीवन येशू प्रभुलाई पाएको जीवन आनन्द, शान्ति, के भन्छ, उद्धार, मुक्ति, अनन्त जीवन हो। यो जीवन चाहिँ तपाईँले जतिसुकै रुपियाँ पैसा दाम तिर्नु भएर जतिसुकै मूल्य चुकाउनु भए पनि पाइन्छ मुक्ति उद्धार किनेर पाइँदैन। मुक्ति उद्धार चाहिँ येशू प्रभुलाई चिनेपछि मात्रै पाइन्छ है। आनन्द र मुक्ति पाए येशूलाई चिनेर यस्तो जीवन पाइँदैन बाहिर किनेर। बाहिर किनेर चाहिँ हामीले यो जीवन पाउँदैन है। आनन्द र विश्वास के भन्छ, आनन्द र मुक्ति पाउन ख्रीष्टमा विश्वास गर्नुहोस्, आफ्नो पापलाई स्वीकारेर येशूको शरण पर्नुहोस्, अनि मात्र हामीले मुक्ति, उद्धार र अनन्त जीवन पाउँछौँ। र मुक्ति, उद्धार, अनन्त जीवन पाएपछि हाम्रो जीवनबाट यो फल चाहिँ फलिरहन्छ, निस्किरहन्छ। अनि हामीले फल दिने व्यक्ति हुन्छौँ, नयाँ आत्मा ल्याउने व्यक्ति हुन्छौँ, अरूलाई उत्साह दिने, अरूलाई प्रेम गर्ने व्यक्ति हुन्छौँ। यदि हाम्रो जीवनमा यो फल छैन भने आउनुहोस् हामी प्रभुलाई भनौँ, सबैजना उठौँ यो समय, कोही पनि नबसौँ, कोही पनि चुप नलागौँ। हामीले आफ्नो जीवनलाई मूल्याङ्कन गरौँ, हामी कुन ठाउँमा फल फलाउनबाट चुकेका छौँ, हाम्रो जीवनमा कुन फल छैन। आज हामी त्यो फलले भरिएको जीवन हामी हुनेछौँ, फलले भरिएको हाँगाहरू हामी हुनेछौँ, अनि असल बिउ हामी हुनेछौँ। असल बिउले चाहिँ 100 गुणा, 60 गुणा, 30 गुणा फल दिन्छ। हामी त्यो फल फलाउने व्यक्ति हुनेछौँ। यदि हाम्रो जीवनमा यी फलहरू छैन भने आज प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा यो फल आउन सकेको होस्। मैले मुक्ति उद्धार त पाएँ, अनन्त जीवन त पाएँ, तर पनि मेरो जीवनमा फल छैन भने त्यो फल नभएको हाँगालाई तपाईँले छिवल्नु छाँट्नुहुन्छ, फल नभएको रुखलाई ढालिदिनुहुन्छ प्रभु। त्यसकारण आज हामी तपाईँमा फल फलाउने व्यक्ति हुन सकौँ। हामी सबैजना मुख खोलेर एकछिन हामी प्रार्थना गरौँ। आउनुहोस्।